सबै खै कृपाको लागि।
Hi guys, welcome or welcome back to my channel plus another video. तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। र तपाईहरुले बाई the title हेरेर त थाहा पाइसक्नुभयो होला, यो चाहिँ कस्तो भिडियो हो भनेर। हाम्रो हजुरआमा, बाबाको हजुरआमा, हाम्रो जिजूको चाहिँ नि यो के भन्छ, उहाँ चाहिँ बित्नुभयो। सो म चाहिँ नि अहिले गाउँमा छु। अनि अस्ति चाहिँ म आएको थिएन, मेरो फुपूहरू चाहिँ बिहानै आउनुभएको थियो, म चाहिँ अलि लेट भएको थिएँ आउनलाई। अनि त्यो भिडियोहरू चाहिँ नि थोरै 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 फुपूहरूले क्लिप लिनुभएको रहेछ, यादगार हुन्छ युट्युबमा हाल भनेर। मलाई चाहिँ त्यस्तो बनाउन मन त थिएन, तर सबैजनाले बनायो याद हुन्छ भनेर म चाहिँ बनाउन खोज्दैछु। अनि त्यही हो, हाम्रो हजुरआमा चाहिँ अब हामी माझमा हुनुहुन्न। उहाँ चाहिँ नि 102 वर्ष पुग्नु भएको थियो। अनि बिरामी हुनुहुन्थ्यो एक महिनादेखि, अनि अस्ति चाहिँ बित्नु भएछ। सो आज चाहिँ नि चोखिने दिन हो। अनि म थोरै थोरै अस्तिको क्लिप चाहिँ नि यहाँ बिचमा हालिदिनेवालामा छु र आजको भिडियो चाहिँ थोरै थोरै कन्टिन्यू गर्नेवालामा छु, याद पनि हुन्छ नि त। अनि त्यही हो गाइजहरू, आजको भिडियो के कस्तो हुन्छ हेर्नु होला।
ओ, धनु चाख्नु भएछ अब त।
त्यो मुढो त पर्दैन बाबु, त्यो खप्टा मात्रै हाल्कै गोडको।
दोहोरेर चाहिँ पक्कै पार्यो।
पार्यो,
पाकेको पनि रहेछ।
मैले मात्र बिराएको।
ल, ल, काम
थेबामी थेदो छन्जरी मो, थेबामी थेदो छन्जरी मो। क्यो जिनिसर बिबै छन्जरी भोमै सोमै तिम्रो फुकुजी कै लबै सैगोबा, केपेजी घै लबै सैगोबा, नाजी क्यु क्यान लबै
अलि मिला पटेर राख्यो भने अट्छ क्या।
धरपानी ने धरपानी स्युस्यु दिस्यु जु पोटेने डारै चे जु म्याग्दे।
के हो? अति नै। के भनेको मलाई यो? के गर्ने अरे?
न्याक्रो स्याक्रो लाथि म बाजे पिपी रह्यो है बिस्तारै। सबै खै क्रोपाको लाथि। सन्तोक हुनुभयो नि, होइन? आउन चाहिँ एकदम मजाले आएको, अघि नैबाट, होइन? अघि नैबाट आएको हो, तर अब तपाईँहरूलाई अझै पनि, होइन, त्यो अलिकति के अरे, शङ्का लाग्छ भने, शङ्का मान्नुहुन्छ भनेदेखि अब अर्को विकल्प गरौँ।
भयो कि, भयो कि?
भयो भयो, त्यति भए अरू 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 साइड लगाइदिनु।
यहाँ चाहिँ सबै यसरी काम गर्दैछ सबैजना। कान्छी फुपू, ठुलो कान्छी, बजै बजै, बहिनी बहिनी, भाइ। अनि यता पनि सबै कामहरू हुँदैछ गाइस। बाबुको नि लामा हुने उस्तो क्या। अघि पिसेको चामल चाहिँ पिठो चाहिँ नि अब यहाँ रोटी बनाउनलाई यस्तो गर्दै हो। यता चाहिँ नि हाम्रो घ्याप्रिङ बाजेले मन्त्र पढ्दै अनि उता चाहिँ नि उस पनि बनाउँदै कुखुरा। मलाई चाहिँ लाज लाग्यो गाइस, मेरो यहाँ पिम्पल छ। म त्यो बिस्तारै बिस्तारै बोल्दै। यहाँ चाहिँ नि हाम्रो अङ्कलहरूले कुखुरा उस गर्दै हाम्रो बाजे आउनुहुन्छ कुखुरा भुत्लाउँदै।
टाउको नि बाह्र।
यहाँ पानी तातो गर्दै सबैजना आफ्नो काममा बिजी छ हो। मेरो गाइस यो पिम्पलले गर्दा मलाई कम्फोर्टेबल भएन, म धेरै भिडियो गराउँदिनँ। अहिले झन् धेरै मान्छे नै आउँछ, म गर्दिनँ। अब चाहिँ नि हामी उयो उस लिएर आऊँ। अब चाहिँ हामी उस लसुनहरू त्यो गरेर सक्यो, फुपूहरूले चाहिँ पेस्ट बनाउँदै हुनुहुन्छ। अब फेरि हामी चाहिँ नि बन्द काउली आलुहरूलाई काट्न लाग्यो गाइस, यो काटेर भेट्छौँ। यो गाइस ओ फुपाई गाइजहरू धेरै बेरको अन्तरालपछि हामीले खाजा पाएको छौँ।
अझ धेरै बेरको अन्तरालपछि सुनि क्या हो? सुन्छ यहाँ
हामीले आफै पकाउन भनेर अब चाहिँ चाउचाउ खान
नत्र त सुनसारै थिएन दिने भनौँ न।
भोक लाग्यो नि। त्यता छ हाम्रो भन्से, सबै आइमाई टोलीहरू यता, अनि यता चाहिँ नि पूजा हुँदैछ।
खाना दिने सुनसार पनि थिएन।
ल त्यहीँ बसेर खाएर। यहाँ चाहिँ नि हाम्रो काका, कान्छा काका लामा बाजेलाई छोड्नै खोज्नु भएन, घ्याब्रिङ बाजेलाई। ल यस्तो पूजा हुँदैछ, अब एकछिनमा भेट्छौँ गाइस खाएर। यो बिना हिजो टिप्न गएको होला यो। हिजो राति मैले यिनीहरूको दाजु बहिनीलाई अत्याचार गरेको थिएँ। राति कति 9-10 बजीतिर होला यिनीहरू यहीँ हाल्दै 9-10 बजे मैले यिनीहरूलाई करेसाबारीमा पठाएको त करेसाबारी त
9-10 बजे होइन ल सिस, 11 बजिसकेको थियो।
कति बजे? ए it's okay guys, छोरीको लागि गर्नुपर्छ। पठाएको धेरै नै तल रहेछ कि बारी चाहिँ नि, करेसाबारी मलाई थाहा थिएन गाइस। ल अब यहाँ काम हुँदैछ, खाएर भेट्छौँ। यहाँभित्र चाहिँ रोटी पोल्न खोज्दै हुनुहुन्छ हाम्रो बजैको बुहारी र बहिनी। ए सुरुमा चाहिँ तपाईँले पोल्न पर्ने रे?
घरको आमाले पोल्न पर्छ क्या।
त्यो हाल्ने बित्तिकै घुमाइदिए त गोलो हुन्थ्यो होला।
हुन्थ्यो आमा, के अरे अहिले
खुइ राख्नलाई मात्रै?
त्यही भएर क्या आमालाई।
ए अरू चाहिँ अरूले पोले नि भयो। ए ल भित्र चाहिँ रोटी पोल्दैछ। फुई भनेको चाहिँ नि सुरुमा राख्ने चढाउने खै के हो। उहाँ चाहिँ नि घरलाई शुद्ध बनाउनलाई यसरी छर्काउँदै हिँड्दै हुनुहुन्छ। म पुरै घरलाई सुनपानीले छर्काउँछौँ।
त्यसपछि गाइजहरू हामीले चाहिँ यहाँको काम सबै भ्यायो। अब चाहिँ नि फेरि उतापट्टि जान्छौँ ल, मान्छे आहारे भन्ने सुन्यो, अब उता देखाउँदैन सब। यहाँ चाहिँ खै के गर्न ए उता उस गर्दै हो। अब चाहिँ साथीहरू के गर्नुपर्छ भन्दा यहाँ हाम्रो सबै फ्यामिलीहरूलाई बोलाएर यो गोद खुवाउने भन्छ के, यो सुनपानी सबै हामीलाई खानुपर्छ। अनि त्यसपछि हामी चोखिन्छ क्या। के के हो मलाई थाहा छैन, अब हेर्दै गरौँ न।
धेरै हेरझगडा गर्नुहुन्न कि
पहिला पहिला त थिएन हौ, पछि आएको हो यो चलन।
गर्छ कि आँसु नै त हुने हो नि, आँसु नै चोख्याउने हो नि।
होइन, मैले त कौडा च्यातेकै हो।
तिनचोटि थुकिदिनु थोरै, त्यसपछि भान्जालाई लगाइदिने।
छोटो गर न।
अब पहिला गाउँ खानुभन्दा पहिला नै हो के अरे
त्यही भएर टोपी
टोपी
बदनीले फेरेको लुङ्गी
तपाईँले माइजू देब्रे
को सबैजना हेर्न। ल अब चाहिँ गोद खुवाउने कार्यक्रम हुँदैछ गाइस।
ल आउनु सबै यहाँ स्याहार गरिदिनु मामालाई।
मौसमी बाबालाई स्याहार गर्न आऊ रे।
भिडियो गर्नु पर्ने हो।
उसो स्याहार फलाखो
गुरुङहरूको चलन गाइस, यो पास यता
स्याहार फलाखो खो हात्ती तमजेङ्गे चुई ग्लाइजिङ पोरो हिरो थाले मोले केले सेले खना मोले नर हल्दो छल्दो वाफ्रे विवाह ग्रहङले के ngले लोङले आदित्य मंगल पिङ्गल धन्य उल्क भद्रिक फरमरी बुध बृहस्पति शुक्र शनि राहु केतु शनि सङ्कट ग्रह दशा मैले शिशु लसु उसु विव तिनेश्वर आठम अर्घ सातम 12 12 राशि 15 तिथि मुहूर्त 27 नक्षत्र मैले पनि शिशु लसु उसु विव तिनेश्वर नकै कोदले फल पिन खाजिङे उर्बिन भए फल पिन खाजे घसेले फल पिन खाजे तिनैसेरे सरियाले न टुपी गाइसेन्से मुरियाले फल गाइसेन्से तिनैसेरे उयाले उखु लमेन्रो लियाले लिखु लमेन्रो छैयाले छैखु लमेन्रो फलायाले न फलखु लमेन्रो तिनैसेरे नौ ग्रह दश शान्ति तैर आशिद्रो आमाद्रो आङ्याद्रो प्लोद्रो छ्यामा ग्यामा तर विश्वास अहिले सोह्र सामले त्यो योद्रो।
मिलाइ मिलाइ राखेको आज पैसा त। आउँछ होला भनेर आधा मात्रै चेन लगाएको।
यो भनेको करेन्ट पास हो गाइस, यताबाट यहाँबाट उतासम्म। ल
गाइस पावरा।
ल गाइस त्यही हो। अब चाहिँ नि यहाँ मेन हाम्रो क्रिया बस्नुभएको बाजेलाई स्याहार गऱ्यो। अब अरू पनि गर्छ पालो पालो। अब हामी फेरि गोद खानु जान, हामी खाएको होइन हामी। साथीहरू यहाँबाट हेर्नु है, यहाँ त्यहाँ ओ उता हरिपा लाउने मान्छे चाहिँ नि ओ उता सानो बाबु, अनि यता पनि करेन्ट पास, यता पनि करेन्ट पास।
घसेले फल पिन खाजे तिनै सरियाले टुपी गाइसेन्से उखु लमेन्रो लियाले लिखु लमेन्रो छैयाले छैखु लमेन्रो फलायाले न फलखु लमेन्रो तिनैसेरे नौ ग्रह दश शान्ति तैर आशिद्रो आमाद्रो आङ्याद्रो प्लोद्रो छ्याम घ्यामा तर।
यो चाहिँ गुरुङहरूलाई मात्रै थाहा है यसको बारेमा के कस्तो भनेर। ल गाइस अब चाहिँ अन्तिम अन्तिमसम्म आइसक्यो। यहाँ हुनुहुन्छ मेरो ह्यान्डसम कान्छा ब्रदर, मेरो कान्छा भाइ, म जेठी दिदी, ऊ कान्छी दिदी, अनि हाम्रो कान्छा भाइ।
लुकी लुकी हेरेको छु मैले, देखाउन पाइनँ मैले।
अनि हाम्रो गुरुङहरूकोमा चाहिँ यसरी स्याहार गर्ने बेलामा कहाँ गयो सुनको सिक्री लगाइदिन्छ गाइस हामीलाई त एक तोलाको।
खै कहाँ सुनको सिक्री?
धेरै धेरै नसकिने स्याहार हाम्रो।
यो हाम्रो माइतीले दिने, हामीलाई माइतीले दिने यही हो है हामीलाई।
यो सुन होइन, यो सुन, यो गाई, यो सुन होइन, यो सुन, यो नक्कली सुन हो। यो धागो, यो सुनको धागो है गाई, यो सुनको धागो हो।
अनि खासमा तपाईँहरूलाई थाहा छैन होला कतिलाई के हो के हो जस्तो लाग्न नि सक्ला होइन। यो चाहिँ नि के हो भन्दा गाइस, अब मान्छे बित्नुभयो अनि हामी उता माथि त्यो चियान डाँडामा गयौँ अनि के के चढायौँ अनि घरमा के के पूजा भयो नि त। त्यो बेलामा यदि हाम्रो सातो गएको छ भने अनि हामी तर्सी गएको छ भने हाम्रो सातो आओस् भनेर सातो बोलाएको है। यो चाहिँ नि हाम्रो गुरुङहरूको चाहिँ यस्तो हुन्छ, अरूहरूको चाहिँ हुँदैन मलाई जहाँसम्म लाग्छ। त्यही हो गाइज, बुझेन भने पनि बुझ्ने कोसिस गरेर हेरिदिनु होला, नत्र मलाई सोध्नु होला, त्यो नहुने कुरा बोल्ने काम चाहिँ नगर्नु होला। को हो अझै? ल अझै सकेको नरहेछ यहाँ गाइजहरू। जिन्दगीको गोरेटोमा मेरो यो नेलले यो घर भत्कायो, बिहान भर्खर लिपेको घर।
यति त हो नि।
कस्तो
नआङ्ने यो घर यो कि यो भत्काएर कि आज त्यति जा पनि हाँस्न पर्ने।
कस्तो एकछिनमा भेट हुन्छ यो सबै स्याहार गरेर भ्याइसके भेट्छौँ। अब चाहिँ नि यस्तो गर।
पारा गाइस पारा।
हाम्रो आमा अनि ठुलो फुपू लुङ्गी बनाउँदैछ ठुलो फुपू। अनि यहाँ चाहिँ हाम्रो आमाको बहिनी हुनुहुन्छ। अनि कान्छी सबै त हामी बसिरहौँ। म बाहिर चाहिँ पाहुना आएको छ, अब हामी चाहिँ बाहिर जानुपर्ने हुन्छ गाइस। पाहुना आएको छ, पाहुना। यो चाहिँ मेरो साइला चाहिँ अङ्कलको छोरी। यस से हेलो, ल हेलो भन न। हाम्रो तरुनीहरू। ल अब उहाँहरू चाहिँ नि गाइजहरू कस्तो भयो भन्दा हामी चाहिँ नि थुप्रै भएको थियो नि त, यसरी फ्यामिली गेट टुगेदर नभएको, कहिले को आउँदा कहिले को नआउ, अर्को डरायो, कहिले को आउँदा कहिले को नआउने, कहिले को आउँदा कहिले को नआउने। अनि त्यही भएर हामीले चाहिँ मान्छेहरू चिनि नै राखेको छैन। आमाले मान्छे चिनाउँदा चिनाउँदा हैरान छ, चिन्दै चिन्दैन। ल अब एकछिनमा भेट्छौँ गाइज, हामी चाहिँ लुङ्गी फेर्छौँ। हामी चाहिँ लुङ्गी फेर्छौँ गाइजहरू। अहिले चाहिँ हामी सबैजना यसरी यहाँ यसरी बसेको होइन। यो चाहिँ नि हाम्रो फ्यामिली हो के, मतलब अरू चाहिँ नि सबै बिहे भएर गएकोहरू, फुपूहरूलाई चाहिँ नि गनिँदैन। अनि बहिनीहरू सबै जो जो बिहे भएर गयो नि उहाँहरू चाहिँ गनिँदैन। हामी कन्या र अनि हाम्रो घरको फ्यामिलीहरू मात्रै यहाँ बसेको जो मेन हाम्रो फ्यामिली हो। अनि यो चाहिँ नि उस भन्छ के अरे मौसमी के अरे आश्रय फुकाउने भन्छ अरे। यो भनेको हाम्रो हजुरआमा बजैको माइतीले हामीलाई फुकाउन लगाएको अरे कि। अब हामी चोखिन आँटेको। त्यही हो गाइजहरू, भिडियो चाहिँ म त्यति गर्दिनँ, हेर्नु होला कि कस्तो हुन्छ।
ल
भिडियो
दाइ अगाडि, तपाईँ अगाडि। डनलाई है, डन है। नाच्नेलाई है।
अलिअलि
नामुस्यो नामुस्यो हो कि होइन? नामुस्यो नामुस्यो
नमिसालाई नमिस्यो रे।
पेपेरा है।
उहाँ चाहिँ सबै हाम्रो बजैको माइतीहरू हुनुहुन्छ। चाहिँ मेरो मामा माइजू यताबाट। अब चाहिँ म भिडियो
डोरी बाँध्दैन त्यो त महिलाहरूलाई।
यो
पहिला खराब उतार्के वाएर अनि के तलै
डोरी न
पहिला
कपाल सबै। काहीँ।
अनि तलै छली भिला त उतार्के वाएर बल्ल जोड हो त्यति
हामीलाई त्यस्तो मेजमान दिँदैछ है साथीभाइहरू, हाम्रो बजैको माइतीहरूले। कान्छा अङ्कल कान्छी आन्टी हो उहाँहरू। ओ उता छेउको साइल अङ्कल अनि उहाँहरू माइला माइली अनि बजैहरू अनि फुपूहरू। यहाँ चाहिँ नि बिहे भएको पर्सनहरू चाहिँ नपर्ने रहेछ क्या, हामी अनम्यारिड पर्सन भएको भएर।
ए तिमीलाई त बिर्स्यो के हो? हत्ते बिर्स्यो के तिमीलाई?
सानो मायालाई।
त्यही गाइस, धेरै भिडियो गर्दिनँ म, थोरै थोरै मात्रै गर्छु। आयो ल गाइस, अहिले एकछिनमा भेट। बनाऊ एकछिन खायो ल। मिठो छ्या, तेल त चुहिएर यहाँ आइपुग्यो। हामीलाई चाहिँ तेलको टिका लगाइदियो गाइस, यहाँ बग्यो। अब चाहिँ मेजमान खान्छु ल। मैले चाहिँ एउटा रोटी हटाइदिएँ किनकि मलाई यो रोटी मन पर्दैन। अनि सबैजनाले हेर्दा म भिडियो नि गर्दिनँ। अब खाएर भेट्छौँ।
अँ, देखाएको छु सबैतिर।
यहाँ चाहिँ गाइजहरू भर्खरै हामीलाई फेरि उहाँहरू चाहिँ नि दाजुभाइ टोली रे स्याइ स्याइ गरेर आउनुभयो। ए होइन, उहाँहरू त चमेली होला हौ। हाम्रो हजुरआमाको दिदीबहिनीहरू हो क्या उहाँहरू चाहिँ नि। अनि उहाँहरूको बिहा। अब फेरि हाम्रो घरको चेलीबेटी आउन लाग्यो गाइस। पैसा। अब फेरि हाम्रो चेलीबेटीहरू आउनु लाग्यो त्यहाँभित्रबाट। सुरुमा बजेको माइती, अनि त्यसपछि फेरि हाम्रो बुढी आमाको होइन। हजुर, त्यो त हामीले खाँदैन, उहाँहरूले स्याइ गर्दा आउनुभयो। अनि यसपछि चाहिँ नि अब उहाँहरू फेरि अर्को टोली आउनु खोज्नुभयो। अनि त्यसपछि हाम्रो चमेली टोली आउँछ होला, हाम्रो घरको मेन चेलीबेटी। गाइस, भिडियोहरू चाहिँ नि सकेसम्म गर्ने कोसिस गर्छु, फेरि थोरै थोरै हतार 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 भएको हेर्दै गर्नु ल। गाइजहरू, हाम्रो चेलीबेटीहरू आयो उताबाट स्याहार गर्दै फेरि घरको मेन चेलीबेटीहरू।
के आयो के आयो?
पर्छ तिमीहरूले?
तिमीहरूले पर्छ?
पर्दैन होला। त्यहाँभित्रबाट आएर बहिनीलाई कसैले भनेन अरे, यता अरूले चाहिँ गर्दै उनीहरूलाई थाहा भएन अरे। गाइजहरू, म भिडियो चाहिँ धेरै गर्दैन, उता पनि स्याहार गर्दै आयो।
म चाहिँ खानामा व्यस्त छु।
हामीलाई खाना म फेरि भिडियो गर्नमा म भयो गाइस, म धेरै भिडियो गर्दैन, त्यति हो। हाम्रो अङ्कललाई कसले सिकायो यो पोज?
हामीले सिकाएको हो नि।
मासु।
नि फेरि एउटा हल्का लाएपछि फेरि
तिमीहरू मासु अहिले खाऊ है।
ठुलो फुपू, कान्छी फुपू, बजै।
मलाई नदिन नि बेजती।
अनि हाम्रो बाजु हुनुहुन्छ, उहाँ चाहिँ नि मेरो बाबाको मामा, एक्लो मामा। ल। भात खानै पाएन। रोटी। ल गाइस, अब भयो, सक्यो, म खान्छु। दाजु बहिनीको माया यस्तो हुनुपर्छ। साइल अङ्कललाई घामले पोल्यो रे, अनि त्यहाँ टावलले छोपेर बसेको बहिनी चाहिँ नि अनि छिटो छिटो खाऊ रे। अझ हामी चाहिँ भ्याउन लाग्यो गाइजहरू। अब
त्यस्तो एउटा रोटी पनि भ्याएन, मलाई तिनवटा रोटी हो, मलाई थपिदिएको माइजूले पछि।
अझ हो, मलाई खाँदिनँ नि यो रोटी, दुइटा खाइरे। म त यो एउटा हो, एउटा नि सकेँ होइन। अब चाहिँ भयो, म एकछिनपछि भिडियो कन्टिन्यू गर्छु। अब खान्छु, पहिला खाएर भ्याउँछु। गाइजहरू, यो मान्छे गन्ना यस्तो गर न, स्याहार गरेको है यो चाहिँ। गाइजहरू, अहिले फेरि यता ए सकिन्छ। अनि अघि चाहिँ नि सबै हाम्रो भयो। अब फेरि हाम्रो गुरुङहरूकोमा त मान्छे मरेको ठाउँमा सबै काम चलाउने भनेको ज्वाइँहरू हो होइन, ज्वाइँहरूले हो। त्यही भएर ज्वाइँहरूलाई सातो बोलाउँदैछ।
दुईजना केटाहरू त जानु पर्यो भयो।
खै बढी देखाउनु त, बढी बढी देखाउनु।
आ यो सानो के यो शर्मा लाएर के मुख यसो गरिदियो।
हामी साइलङ्ग लजाउँछ है गाइजहरू। ऊ अनि त भएर कालो भएको रे। अब एक दुई दिन राम्रोसँग सुत्यो भने
कालै हो त्यो मान्छे कालो। मान्छे गोरो भए पो हुन्छ, मान्छे कालो। आज त रातै भएको छ। अहिले त जाँड खाएर होला रातो
अब भाँडा पल्टाउनु जान्छ, काम छ। र जो टोलीले हामीलाई अघि स्याहार गर्न आउनुभएको थियो नि हाम्रो बजेको माइती टोलीहरू, उहाँहरूलाई चाहिँ नि अहिले हामीले मेजमान टक्रिसक्यो, हामीले नि सकेर। अनि हाम्रो बाजे हुनुहुन्छ एकलौती, अब हाम्रो घरको नेता एकलौती हुनुहुन्छ उहाँ।
एकलौटी माथि
छि। चुप लाग्नु। ल इष्टमित्रहरू, हाम्रो कान्छी फुपूको ससुरा,
मेरो त होइन भाइ।
मेरो ससुरा उयो।
ए त कान्छो ससुरा, यता पनि ससुरा।
ए हाम्रो ससुराहरूले भरिपूर्ण छ, चारजना होला नि।
14 भाइ छ ससुरा।
उता त मेरो त दुध भाउ हो नि, कताको ससुरा हो र? सबै धुराहरू होइन? होइन हाम्रो मामा। यो मान्छे युट्युबमा हालिदिन्छ भनेर लजाएको लजाइछ भने के साह्रो हो। लजाएर यस्तो यस्तो रे। अनि उहाँ चाहिँ नि मेरो बाबाको मामा, एकलौती मामा हुनुहुन्छ। बाजु हेर्नु, यसरी हाई गर्नु। यता नि उहाँहरू चाहिँ हाम्रो बज्यैहरू हुनुहुन्छ, बज्यैको नातिनीहरू। यस्तो गर्नु, युट्युबमा हाल्ने हो के? ल यसरी हाई गर्नु। होइन युट्युबमा हाल्ने हो। बजेको नातिनीहरू। तपाईँहरू कहाँदेखि आउनुभएको अरे?
हामी छाङबाट, भानुमतीबाट, पाटनबाट। यहाँ त पनि भाइ नै हो क्या?
भनेपछि फाने नै पर्यो हामीले।
होला। भाइ हो यहाँ।
त्यता चाहिँ सबैजना हुनुहुन्छ। अब उहाँहरूलाई मेजमान दिएर सक्यो। अनि यता अलिअलि भाँडा मोल्न जानुपर्छ, म जान्छु, त्यति धेरै भिडियो त गर्दिनँ। हेलो कान्छा भाइ। कान्छा हो क्या हाम्रो घरको कान्छा। गाइजहरू अब भिडियो अफ गर्छु। हाम्रो बजैले चाहिँ नि यहाँ सबैले खाना खानु हुँदैछ। उहाँ बजैले चाहिँ तिनवटा खुर्सानी खानु हुँदैछ। डन अबि। अनि बाजेले चाहिँ खाएर सक्नुभयो, बजै चाहिँ भर्खर खाँदै हुनुहुन्छ। अनि देखाउने हो सबैलाई। अनि यता साइल अङ्कल नि खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ नि आज फर्किने अरे पोखरा, त्यही भएर खाना खाँदै हुनुहुन्छ गाइस। अनि हामी चाहिँ नि
त्यो मोबाइल पनि यसो हेर्नु पायो हुन्थ्यो।
यो त भोलि पर्सि हेर्नु युट्युबमा आएपछि छोरीले देखाइदिन्छ। को हो? ए म त हाम्रो गाइजहरू हो क्या भनेको त होइन रहेछ। हाम्रो बुढी आमा हुनुहुन्छ उहाँ। अनि उहाँ चाहिँ हुनुहुन्छ हाम्रो फुपूको छोरो। ओ छोरो अब रिसा यिनीहरू आफ्नो सुरमा म भित्र जान्छु। गाइजहरू यो हाम्रो बहिनीको छोरीले चप्पल लगाएको यसरी। त्यो छक्क पऱ्यो किन हाँस्यो भनेर। ए, यता मर्न होला हाँसेर। अहिले चाहिँ गाइजहरू हामी एकदम आनन्द तरिकाले सुत्दैछौँ। निद्रा लोत परेर कोही मान्छेहरू सब धेरै जसो मान्छेहरू घर गइसक्यो, हामी चाहिँ यहीँ छौँ।
म त अब एकछिनमा भिडियो एन्डिङ पनि गरिदिन्छु। फेरि अर्को लटको यता स्याही चल्दैछ। फेरि अर्को लट। हामी चाहिँ यस्तो हालतमा बसिरहेको छौँ। म त झन् हालत खराब भइसकेँ, पुरा ज्यान दुखेर मेरो दाँत पनि दुखिरहेको, दिमाग खराब भयो।
दाँत दुखेको यसको धेरै के अरे
कुरा मात्रै स्प्राइट आएदेखि स्प्राइट हानेको हाने, स्प्राइट र अर्को झोल यता गर्दैछ। तर म देखाएन गाइस, भयो। 32वटा दाँत, 32 ओइ 32वटा दाँत देखायो कान्छाले। अनि उहाँहरू चाहिँ नि सबै हाम्रो छ्यामाहरू बज्यैहरू पढ्नुहुन्छ कि अरे अब कता। गाइजहरू, हामी चाहिँ यहाँ दिदीबहिनीहरूको गफ गफ चल्दैछ। सबैजना यहाँ यसरी सुतेर एउटै बेडमा सबै सुतेर गफ गर्दाखेरि गाइज एकछिनपछि भेट्छौँ। ल गाइजहरू, हाम्रो फुपाईहरू घर पानी परे है साथीहरू, साँच्चै भन्न बिर्सेको, यस्तो देखिया होइन। बजैहरू चाहिँ अब जानु लाउनु भयो, उहाँ बाजेले लिनु आउनुभएको थियो। अनि यहाँ पोका पोकी निकालेर अब जानु लाउनु।
झोला जाम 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 त।
ल जाम जाम जाम।
जाम।
ल आइ के जाने बेलामा बाई भन्नु ल यसरी।
यसो मोबाइल एउटा हेरौँ त एकचोटि। यो एउटा मोबाइल हेरौँ त एकचोटि।
अह ल बाई भन्नु कि बाजे जाने बेलामा।
गाइस म चाहिँ गएँ अब ल भात म त।
ल हाम्रो काका जानु लाउनु भयो। ल बाजे बाई भन्नु दुईजनाले। ओ बाजे
बाई भनेको त।
भात त पाइसक्यो, भात
हामी लजाएको रे बाजे।
सब्जी छ पाइसक्यो,
हामी
सब्जी छ कि मासु पाइसकेको
ल उहाँहरू चाहिँ जानु लाउनु भयो। हामी चाहिँ भोलि जाने हो। यो कसको स्वेटर हो?
जाम हिँड्न पर्ने अलिक
बाई गाइस झोलै भनिदिन ल।
यो
हामी चाहिँ भोलि जाने हो गाइस, उहाँहरू चाहिँ जानु लाउनु भयो।
ल
त्यही हो।
ल
ओए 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 ल है ल है गाइजहरू, ल बाजेलाई ढोक गर्नु पर्यो। म त साथीहरू, म त बिहे नभएको त्यही भएर सल्लाह हाल्नु पर्दैन म त। फेरि लजाएर फर्किन्छु। कसलाई हो गइसकेर के पछि पछि जानेहरू ढोक गर्नु, भिडियो गर्नु पऱ्यो नि। साथीहरू, गुरुङहरूको चलन यस्तो छ कि पहिला पहिला हाम्रो बाबाहरू अङ्कलहरू माम घर जाने बेलामा भन्नुहुन्थ्यो क्या, तलबाट माथिसम्म ढोक्दै ढोक्दै जानुपर्छ, पुरा ढाड दुख्छ ढोक्दा ढोक्दा भन्थ्यो कि। हाम्रो गुरुङहरूको चलन त्यहाँदेखि जर ढोक्नुपर्छ क्या, खुट्टामा चाहिँ ढोक्नु पर्दैन अरू जातहरूको जस्तो, तर हातमा ढोक्नुपर्छ, तर डेन्जर ढोक्नुपर्छ, मान सम्मान छुट्टिने बेला भेट्ने बेला जति बेला पनि। अब यहाँ हेर, नजाऊ के भन साइतको बेला। ओ काका, ओ काका, ओ काका, बाबा
के जानु त खोला
थोडा भयो
यहाँ फेरि आफू आफ्नो छोरीको लुङ्गी फुस्किन यहाँ यस्तो तरिकाले।
दामो लिएर आऊ भन्नु पऱ्यो नामले।
यहाँ जेठी कान्छी, जेठी जेठी कान्छी, तल के ठुल ठुल कान्छी, अनि यिनी नातिनी, यिनी नातिनी पनातिनी, कसरी यिनीहरू छोरी यिनीहरू नातिनी बाजेको त।
त्यहाँ मगाउने गाडी छोड्नु, म भोलि बिहान केटाहरूले कस्तो आँटे गर्ने एक पोको लैजाऊ। केटाहरूले आँटै गर्ने त नि, एक दुई पोको दुईजना गएर त भएको थियो, सक्दैन।
मौसम मरिपरि
ल बुहारी
बुहारी पनि कतिजना हो नि।
बनाउने जानु ल ल विश्वास ल ल विश्वास।
ल बाई,
गाडी यहाँ मस्किनु।
ल बाई काका।
टोसे त म
रक्सी
तिम्रै बहिनीले दिएको।
तिम्रै माया। आमा के साह्रो। ल ल सबैजना राम्रोसँग जानु है। बाई। ल बाई, जानु तपाईँ नि। आमामा के हो? ल गयो गाइस, बाई। अब हामी गएर चाउचाउ साधेर खान्छ। मेरो बहिनी मभन्दा अग्लो हो यहाँ। हाम्रो फ्यामिलीमा होचो भनेको म र मेरो फुपू सब यत्रो यत्रो लाङराङ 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 छ। हामी चाहिँ मम्मीहरूपट्टि गयो कि कोतिर गयो, फुपू र म, ठुलो फुपू र म, कान्छी फुपूहरूदेखि लिएर यो ठुलो कान्छी, यो जे के अरे नातिनीहरू सब, मेरो बहिनीहरू सब अग्लो अग्लो।
यो होम डेलिभरी गरेको कि उसबाट,
सुकुटी हो।
लेक साइडबाट।
हाम्रो अचार लेख्नाले यो चाहिँ पोखराको
लेखनाथ शाखा हो, त्यहाँ उसबाट अर्डर गरेको, होम डेलिभरी आएको रहेछ। 2500 यहाँ 2700मा आइपुग्यो, तर मिठो
खुरित्त पत्तायो तपाईँको 2700।
अच्छा।
कति हो? कसले ल्याएको सोनी? कसले पठाएको?
सोनी त थाहा छैन बिचरा, त्यहीँबाट झन् होम डेलिभरी गरेर ल्याइदियो।
ल गाइजहरू मिठो रहेछ। म चाहिँ अब खाना खान्छु ल।
मिठो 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 गाइज, ल बाई भन्न अन्त।
खाना खानु भएछ। चटपट बनाउँदै हो, भात खाएर चटपट नै खाने म त। गाइज हाम्रो चाहिँ यहाँ चटपट बनेर नै खाइसक्यो। यता खाँदै हुनुहुन्छ।
अहिले
योलाई त्यो सोनी योले देखाएन। अब चाहिँ हामी चटपट खाएर भेट्छौँ। यत्रो पानी परेको गाइस यहाँ चाहिँ नि। उइ पानी पर्यो गाइजहरू। अब चाहिँ हामी खाना खाएर भयो, तर पानी परेको छ गाइजहरू। म अहिले पानी पर्छ भने भिडियो इन्डिङ गर्छु। त्यही हो गाइजहरू, साथीभाइहरू, पानी पर्यो। म भोलि घर जानै पाउँदैन जस्तो छ यहाँ। यहाँ यत्रो पानी पर्यो। म अब अहिले पानी बसेपछि भिडियो कन्टिन्यू गर्छु। म बोलेको पनि सुनाएन होला, टिनको पानी कराएर। गाइजहरू पानी परेर ऊ त्यो पानी चाहिँ नि यसरी झर्ना झऱ्यो हाम्रो घरबाट देखेको। त्यहाँ अनि उयो यता अनि यता पनि झर्छ, तर हामीले यहाँबाट चाहिँ यहाँ मात्रै देख्यो। अहिले चाहिँ हामी सबैजना पानी परेर यहाँ यस्तरी बसिरह्यो। सबै बच्चाहरू भएर केही सुनेन भने भोलि बन्द गर्छ। साथीहरू यहाँ चाहिँ सबैजना खाना खाँदै हुनुहुन्छ। यहाँ सोनी बहादुर अनि यहाँ यो बजै नातिको झगडा परेर हेरिरहन्छ। अनि यता चाहिँ बाबु झगडा गर्दैछ।
यो त्यो तिरपाल मुनि सुताइदिनु
त्यही साथीहरू, हामी यो बहिनीहरू हामी चाहिँ खाना खाएन। अब एकछिनमा म भिडियो नि इन्डिङ गर्छु। साथीहरू मेरो फुपूहरू चाहिँ सबै खाना खाँदै हुनुहुन्छ। म चाहिँ नि यहाँ फुपूको बाबुलाई यसरी झुलुङ्गोमा हालेर हलाउँदैछ। गाउँतिर चाहिँ यस्तै हो ल झुलुङ्गो हुनेहरू। अनि त्यही हो, आजको भिडियो चाहिँ नि यति नै थियो गाइजहरू। हाम्रो चाहिँ गुरुङहरूको चलन चल्ती अनुसार यसरी चोखेर यस्तो यस्तो भएको थियो, गरेको थियो। अनि सकिसक्यो, सबैजना घर पनि फर्किसके। अनि म चाहिँ नि भ्लग इन्डिङ गर्न आँटेको। अनि घर चाहिँ नि म भोलि या पर्सि अब एक दुई दिनमा घर जान्छु, तर भिडियो चाहिँ बनाउँदिनँ किनकि मलाई त्यस्तो बनाउनु मन नि लाग्दैन, बनाउँदिनँ पनि। अनि त्यही हो गाइज, आजको भिडियो यति नै थियो। जतिजनाले पनि अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद गाइज।